बाट अनि अगाडि बढाइरहेको थिएँ। अनि जब पास्टरज्यूको वचन सिद्धिने बित्तिकै धन्यवादको त्यो समयहरू उहाँले राख्नुहुन्छ। अनि त्यो समयमा चाहिँ म घर सफा गरिरहेको हुन्छु अनि साइडमा चाहिँ एफएम बजिरहेको हुन्छ। अनि त्यस पछाडि एक दिन चाहिँ के भएको थियो भने म घर बढाइरहेको थिएँ, माथि छतबाट बढार्दै आइरहेको थिएँ। अनि कोठामा पुगेर अनि ठ्याक्क उहाँको वचन आयो, रेडियोमा वचन आयो। अनि त्यस पछाडि उहाँले बोल्नुभएको कुराबाट म छक्क परेँ। मैले चाहिँ प्राय जस्तै हाम्रो नेपाली पास्टरज्यूहरूको पनि वचन म सुन्ने गर्छु, अनि त्योभन्दा बाहेक हाम्रो जोएल ओस्टिनको, जोसेफ प्रिन्सको, जोयस मायरको वचन पनि म सुन्ने गर्छु, जसबाट चाहिँ एकदमै उत्साहित। अनि म त्यो दिन किन दङ परेँ भने अबै हाम्रो नेपाली समुदायमा पनि कस्तो प्रकारले उहाँले वचन बाँडिरहनु भयो, त्यो त एक ठाउँमा छ, तर त्योभन्दा पनि बढी चाहिँ एकदमै उत्साहित, त्यो समय चाहिँ एकदमै उत्साहित हुने मौका पाएँ मैले। अनि मैले खोज्न थालेँ उहाँ चाहिँ को हुनुहुँदो रहेछ भनेर। अनि मैले यहाँ पनि प्रोग्राम चलाउँछौँ, हामी तिनजना साथीहरू मिलेर प्रोग्राम चलाउँछौँ। अनि त्यहाँ मैले सोधेँ, हाम्रो टेक्निसियन एकजना मित्र हुनुहुन्थ्यो, उहाँ चाहिँ को हो, कहाँ बस्नुहुन्छ उहाँ, उहाँ के गर्नुहुन्छ भन्दाखेरि उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ अनि अमेरिकाबाटै प्रसारण हुने कार्यक्रम हो, अब अमेरिकाबाट हो भनेर। अनि मैले सुन्दै गएँ, सुन्दै गएँ। अनि उहाँले अघि भर्खर एउटा के गवाई भन्नुभएको थियो भने उहाँको नानी भएको थिएन। अनि वचन चाहिँ हामी कतिचोटि पढ्छौँ तर मनन गर्दैनौँ, अनि कतिचोटि चाहिँ परमेश्वरले हाम्रो मुखबाट नै त्यो कुराहरू चाहिँ एकदमै त्यसलाई स्वीकार गरेको, दाबी गरेको चाहनुहुन्छ। त्यो कुरा चाहिँ मैले उहाँबाट सिकेँ। अनि म वचन त पढ्थेँ, अनि प्रभुले भन्नुभएको चाहिँ सधैँ आनन्दित रह, निरन्तर प्रार्थना गर, कुनै पनि कुरामा चिन्तित नहो, किनभने परमेश्वरको इच्छा चाहिँ हाम्रो निम्ति यही नै हो भनेर वचनमा त हामी धेरैचोटि पढ्छौँ। तर जबदेखि उहाँले त्यो प्रकारले वचनबाट उत्साहित गर्न उहाँले थाल्नुभयो, मैले के गरेँ भने त्यो वचनलाई मुखबाट पनि बोल्न थालेँ। अनि म कस्तो खालको मान्छे भने म जुन कुराहरू गर्छु एकदमै एकोहोरो, अनि त्यो कुराहरूलाई चाहिँ दिमागमा राखेर अलिकति डिप्रेसन हुने, सानो कुराले पनि डिप्रेसन हुने खालको मान्छे हो म चाहिँ। अनि उहाँले जब त्यो कुराहरू भन्नुभयो, त्यस पछाडि मैले त्यो कुराहरू परमेश्वरको वचन पढ्ने, मनन गर्ने, साथसाथै बोल्ने कुराहरू चाहिँ मैले गर्न थालेँ। अनि म प्रभु साक्षी हुनुहुन्छ, प्रभुको उपस्थिति हाम्रो बिचमा पनि हुनुहुन्छ, उहाँको वचनहरूबाट म धेरै उत्साहित भएको छु। अनि मैले प्लस युट्युबमा पनि सर्च गरेँ, युट्युबमा पनि उहाँलाई सर्च गरेँ। अनि त्यस पछाडि मैले चाहिँ एक प्रकारको के माइन्ड मेकअप गरेँ भने तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ। अनि अहिले म ब्याचलर फोर्थ इयरमा पढ्दैछु। अनि मेरो चाहिँ एउटा योजना चाहिँ के भयो भन्दाखेरि म ब्याचलर पछाडि सायद प्रभुको इच्छा छ भने म अमेरिका अप्लाई गर्छु फर्दर स्टडीको लागि, मास्टर्सको लागि। अनि म पक्कै पनि त्यो चर्चमा गएर हाम्रो पास्टर विनय भण्डारीज्यूलाई म भेटेरै छाड्छु भन्ने एक प्रकारको प्रभुसँग मैले भन्न थालेँ। किनभने जुन प्रकारले उहाँ बोल्नुहुन्छ, साँच्चै नै परमेश्वरको एक प्रकारको अभिषेक, परमेश्वरको उपस्थिति चाहिँ त्यो व्यक्तिले धेरै राम्रो लामो बोलिरहन आवश्यक पर्दैन। त्यो व्यक्तिले बोलेको दुईवटा शब्दबाट पनि हामी थाहा पाउन सक्छौँ, जुन आज हामी पास्टर विनय भण्डारीज्यूको वचनबाट म हरेक समय युट्युबबाट पनि हेर्ने गर्छु। अनि साथसाथै म विभिन्न घरेलु मण्डलीहरूमा गएर व्यक्तिहरूलाई, हामी जस्तो जवानहरूलाई चाहिँ उत्साह दिने, अनि उहाँले बोल्नु भएको कतिवटा शब्दहरूबाट चाहिँ म अरूलाई उत्साह दिने गर्दछु। अनि सायद यो परमेश्वरको चाहिँ म उहाँ गएर भेट्छु भन्ने एक प्रकारले मैले परमेश्वरसँग भनेको थिएँ, तर परमेश्वरको योजना। अनि जब म ठ्याक्क भित्र अघि बिहान पसेँ, म अचम्म भएँ, पास्टर विनय भण्डारी चाहिँ अगाडि हुनुहुन्छ। अनि परमेश्वरलाई चाहिँ म एकदमै धेरै धन्यवाद दिन्छु। परमेश्वर एकदम महान हुनुहुन्छ, अचम्मको हुनुहुन्छ। साथसाथै अहिले भर्खरै उहाँले बोल्नुभएको वचनको निम्ति पनि म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धेरै धेरै धन्यवाद पास्टरज्यू यहाँको निम्ति। हामी जहिले पनि प्रार्थना गर्नेछौँ। हस् त, जय मसीह।